आजकल यो सामाजिक सञ्जाल छ नि, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम हो, यी सामाजिक प्लेटफर्ममा हामीहरूले कुनै पनि विषयवस्तु सामग्रीको भिडियो बनाएर हाल्यो भनेदेखि त्यहाँ केही न केही मान्छेले त हेर्छन्। अब नयाँ नयाँ आइडी छ भने 200-400 भ्युज आइहाल्छ, पुराना आइडी छ भने 2-4 हजार भ्युज आइहाल्छ। त्यस्तै हाम्रो छिमेकी एकजना आन्टी हुनुहुन्थ्यो क्या, बुढी बुढी, उहाँले पनि टिकटक हेर्दा हेर्दै टिकटक बनाएर पोस्ट गर्न सिकेछ। उसले पनि एक दिन निकै गीत गाएको एउटा गीतमा चाहिँ नाचेर चाहिँ भिडियो बनाएर हालेछ, 1000 भ्युज आएछ। आजकल त मान्छेहरूले जति हेर्छ नि त्यो भ्युजलाई 1K, 1 million भनेर काउन्ट गर्छ नि। त्यहाँनिर त्यो आन्टीको भ्युज 1K, 1 लेखेर के आएछ। अलिअलि एबिसिडी नि पढाएको मान्छे, त्यो 1K views देखेर ऊ खुसी हुँदै पुरपुर हुँदै भन्दै रहेछ क्या, मेरो भ्युज त 1 करोड भ्युज आयो भनेर पुरपुर हुँदो रहेछ। 1Kलाई केबाट करोड हुन्छ नि, 1Kलाई 1 करोड भ्युज आयो भनेर पुरपुर हुँदो रहेछ कि। नबुझ्नु पनि केही छैन है। एउटा घरमा स्वास्नीले लोग्नेलाई साह्रै सताउँदो रहेछ। एक दिन लोग्नेले स्वास्नीलाई अन्डा उसिनेर प्लेटमा ल्याएर दिएछ, ल आज उसिनेको अन्डा खाऊ भनेछ। अनि स्वास्नीले भनेछ, उसिनेको भन्दा फ्राई गरेको भए हुन्थ्यो भनेछ। अनि लोग्नेले अर्को दिन अन्डा फ्राई गरेर ल्याएर स्वास्नीलाई दिएछ। अनि स्वास्नीले भनेछ, कस्तो अल्छी मुर्दा, उसिन्नलाई तिमीलाई यस्तो अल्छी लाग्यो? अनि तेस्रो दिन त्यो लोग्नेले एउटा प्लेटमा उसिनेको अन्डा, एउटा प्लेटमा फ्राई गरेको अन्डा ल्याएर दिँदै भनेछ, ल आज त म तिमीलाई खोट लगाउने कुनै बाटै दिन्न भनेछ। अनि स्वास्नीले भनेछ, हेर नि यो एक पैसाको बुद्धि छैन, उसिन्नुपर्ने अन्डालाई फ्राई गरेछस् र फ्राई गर्नुपर्ने अन्डालाई उसिनेछ। आइमी मान्छे मात्तिन थालेपछि लोग्ने मान्छेको केही सिप लाग्दैन। एक जोडी बोयफ्रेन्ड र गर्लफ्रेन्ड बाटोमा हिँड्दै थियो। उनीहरू एक आपसमा कुरा नमिलेर ठटाठुटु बाज्न थाल्यो। बाज्दा बाज्दै झगडा पर्यो। झगडा भएपछि उनीहरूको लभ ब्रेक भयो। ब्रेक भएपछि त्यो केटी चाहिँ, गर्लफ्रेन्ड चाहिँ च्याठेर केटालाई छोडेर ऊ हिँडिहाले। हिँडेपछि केटाले भनेछ, ए एकपल्ट सुन, यहाँ मसँग स्कुटी छ, बाइक छ, घर छ, गाडी छ, ब्याङ्क ब्यालेन्स पैसा छ, तँसँग के छ भनेर भनेछ। अनि त्यो केटीले पनि भनेछ, मसँग तँ जस्तो 7-8वटा बोयफ्रेन्ड छ। खासमा एउटा कुरा सुन्नुहोस् न, यो साथीभाइहरूसँग चाहिँ जिस्किन पाइन्छ है, ठट्टा गर्न जिस्किन पाइन्छ, तर यो बुढीसँग चाहिँ जिस्किन नहुने रहेछ। अस्ति मात्रै बुढीसँग यसो जिस्किएको है, बुढीले त च्याठेर कराउँदै पनि, ए तैँले यो जिस्किँदा जिस्किँदा 10वटा छोराछोरी पाइसक्योस्, अझै कति जिस्किन्छस्? अस्ति मात्रै के दिशा गर्न टोइलेटभित्र गएँ, टोइलेटको ढोकामा चुकुल छेस्किनी रहेनछ। नभएपछि अब त्यहाँ दिशा गरिरहेको बेलामा कोही चट्ट पस्यो भने त फेरि बर्बाद हुन्छ भनेर अब चुकुल लगाउँ, चुकुल छैन। नभएपछि अब गीत गाउन थालेँ। मेरो पाला मजाले एउटा गीत गाउँदै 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 दिशा गर्न थालेँ। अब गीत गाएको सुनेर त मान्छे आउँदैन नि, त्यसैले म गीत गाउँदै गीत गाउँदै दिशा गर्न थालेँ। दिशा गरिसकेर बाहिर निस्किन्छु त त्यो पल्लो घर छिमेकीको नानीको फुत्रुक फुत्रुक नाचिरहेको छ।
कति हाँस्नु के?
एउटा प्लेन क्या उडिरहेको बेलामा त्यसमा केही गडबडी पैदा भएर प्लेन अनियन्त्रित हुन थाल्छ र अनि पाइलटले प्यासेन्जरहरूलाई भन्छ, ल तपाईँहरूमध्ये कसलाई प्रार्थना गर्न आउँछ? अब प्लेन के हुन्छ थाहा छैन, तपाईँहरूमध्ये कसलाई प्रार्थना गर्न आउँछ, भगवानको प्रार्थना गर्न आउँछ भनेर भनेछ। कसैले पनि केही बोलेनछ। अनि त्यसपछि एउटा बाबाले जुरुक्क उठेर भनेछ, पाइलटजी मलाई प्रार्थना गर्न आउँछ भनेछ। अनि पाइलटले त्यो बाबालाई भनेछ, ल बाबा तपाईँ प्रार्थना गर्दै गर्नुहोस्, एउटा प्यारासुट पुग्दैन यहाँ। केही दिन अगाडिको कुरा हो के, म त्यो हाम्रो गाउँ नजिकैको हाट मेलामा गएको थिएँ। मेलामा घुम्दै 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 हेर्दै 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 हिँडिरहेको थियो कि अलि परबाट एउटा आवाज आयो क्या, मात्र 400 रुपियाँमा किनेर लानुस्, जिन्दगीभरि बसेर खानुस्, मात्रै 400 रुपियाँमा किनेर लानुस्, जिन्दगीभरि बसेर खानुस्, आयो आयो सस्तो सस्तो भन्यो। ए बाबा रे, 400मा किनेर जिन्दगीभरि बसेर खान पाइन्छ भने म पनि किन नकिन्ने भनेर मेरो पालो त्यतैतिर लम्किँदै लम्किँदै गएँ। अनि मान्छेहरूको भिड लागेको रहेछ कि, अनि त्यो भिड पन्चाउँदै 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 भित्र गएर यसो हेरेको त त्यसका प्लास्टिकको कुर्सीको बेचिराखेको रहेछ।
कति हाँस्नु के?
एउटा घरमा दुई बुढाबुढी, उनीहरू बिहे भएको 20 वर्ष भइसक्दा पनि बुढीले पकाएर दिएको खानाको तारिफ त्यो बुढाले कहिले पनि गरेन। अनि त्यो बुढालाई जहिले पनि बुढीप्रति असन्तुष्टि रहिरह्यो। अनि एक दिन एउटा राम बाबाकोमा गएर भनेछ, म बुढीसँग कहिले पनि सन्तुष्टि छैन र उसले पकाएको खानेकुराहरू कहिले पनि तारिफ गर्न योग्य भएन भनेर गुनासो पोखेछ। अनि राम बाबाले पनि मुसुक्क हाँस्दै भनेछ, बालक तिमीले आफ्नो श्रीमतीले पकाएर दिएको जस्तो सुकै खानाको पनि तारिफ गर्ने गर भनेछ, अनि मात्रै तिमीहरूको दाम्पत्य जीवन सुखमय हुन्छ भनेर भनेछ। हुन त हो है भनेर सोच्दै घर आएछ। बेलुकाखेरि श्रीमतीले प्लेटभरि 3-4वटा परोठा हालेर श्रीमानलाई दिएछ। अनि श्रीमान खान थालेछ। त्यसपछि श्रीमानले श्रीमतीलाई भनेछ, आहा आज त कति मिठो बनाएको है भनेर खुब तारिफ गरेछ। अनि श्रीमतीको पालो डाडुले ट्याङ ट्याङ टाउकै टाउकोमा हिर्काएर भनेछ, साले बुढा बिहे गरेको अहिले 20 वर्ष भयो, तैँले अहिलेसम्म कहिले पनि तारिफ गरिनस्, आजको खाना चाहिँ छिमेकी साइलीले पकाएर ल्याइदिएको खाना खाँदाखेरि त तारिफ गर्छस् भनेर
कति हाँस्नु के?
अरू थप्पड लगाएछ। स्कुलमा क्या, एउटा स्कुलमा एउटा शिक्षिकाले क्लासमा पढाइरहेको बेलामा उसले एकजना केटालाई प्रश्न सोधेछ, ल उठ त बाबु, सोच र भ्रममा के फरक छ? अनि त्यो विद्यार्थी जुरुक्क उठेर भनेछ, मिस तपाईँ आफैले आफैलाई म च्वाक छु भन्ने सोच्नुहुन्छ भने त्यो तपाईँको सोच हो, तर तपाईँले मलाई जहिले पनि बच्चा देख्नुहुन्छ भने त्यो चाहिँ भ्रम हो। एकजना महिला बसको यात्रामा यात्रा गरिरहेको थियो, साथमा सानो नानी थियो। अनि उसले त्यो सानो नानीको अन्डरपेन चेन्ज गर्दै रहेछ, बदल्दै रहेछ। अनि त्यो देखेर एउटा सहरिया केटी, पढे लेखेको केटीले भनेछ, दिदी हगिज छैन भनेछ। अब हगिज भनेको अङ्ग्रेजीमा त्यो बच्चाहरूले लाउने त्यो सानो अन्डरपेन हुँदैन, बच्चाहरूले लाउने प्याड।
डाइफर हो, डाइफर, त्यसलाई चाहिँ अङ्ग्रेजीमा हगिज पनि भन्दो रहेछ। अब त्यो सहरी आइमाईले दिदी हगिज छैन भनेर भनेको। अनि त्यो आइमाईले त के भन्छ थाहा छ? होइन, हग्या छैन, अलिकति मुतेछ।
कति हाँस्नु के?